जिन्दाबाद जिन्दाबाद। वाइसिएन नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद। सुनपति जनता के भन्छ? माओवादी केन्द्रले भन्छ। सुनपति जनता के भन्छ? माओवादी केन्द्रले भन्छ। वाइसिएन नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। वाइसिएन नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। वीर शहीदहरू लाल सलाम लाल सलाम लाल सलाम। वीर शहीदहरू लाल सलाम लाल सलाम लाल सलाम। माओवादी केन्द्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। माओवादी केन्द्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सुनपति जनता के भन्छ? माओवादी केन्द्रले भन्छ। सुनपति जनता के भन्छ? गोर्खाभित्र रहेको हस्तान्तरणमा मतदान गरौँ। गोर्खाभित्र रहेको हस्तान्तरणमा मतदान गरौँ।
हाम्रो जुलुस हाम्रो कार्यक्रम स्थलतिर आइसक्नु भएको छ। सबै उपस्थित कामरेडहरूले तालीद्वारा स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम छिट्टै
परिचित गराउने यो कार्यक्रम रहेको छ, जसले गर्दा पनि आजको कार्यक्रम हाम्रो लागि एउटा ऐतिहासिक हुनेछ। यो अर्थमा पनि ऐतिहासिक हुनेछ कि सुनपति बेथान पक्कै पनि क्रान्तिकारीहरूको भूमि हो। ती सर्वहारा वर्ग, ती न्यायप्रेमी जनसमुदाय जो मुक्तिको निम्ति सयौं वर्षदेखि लडिरहे, ती सम्पूर्ण न्यायप्रेमी जनसमुदायको लागि पनि सायद कम्युनिस्ट पार्टीको यो उर्वरा भूमि बेथान, यो बेथानको यो आम सभालाई सायद मञ्चको अगाडि पनि आइदिनु हुनको लागि म पुनः हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी यतिखेर स्थानीय निर्वाचनको सङ्घारमा छौँ। यही वैशाख 30 गते हुन गएको स्थानीय निर्वाचनलाई केन्द्रित गरेर हाम्रो सुनपति गाउँपालिकाले पाँचौँ वडामा चुनावी आमसभाको कार्यक्रमहरू आयोजना गरिरहेको छौँ। यसै सन्दर्भमा हाम्रो सुनपति गाउँपालिकाका उम्मेद्वार कमरेडहरू, यसै गरी वडा कमिटीका अध्यक्ष सदस्यहरूले पनि आजको कार्यक्रम पक्कै पनि ऐतिहासिक हुनेछ। यो ऐतिहासिक घडीमा पाल्नुभएको तपाईँ आदरणीय जनसमुदायलाई हामी कार्यक्रम आयोजकको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दै यो मञ्चको वरिपरि रहनुभएका तपाईँ आदरणीय जनसमुदायहरू, अब हामी औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छौँ। जसले गर्दा यहाँहरू कार्यक्रमको अग्रभागमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भर्खरै मात्र हाम्रो भवानी भ्यासी टोल, खेउरानी र डौबाट आउँदै गरेको र्याली हाम्रो मञ्चको अगाडि पनि आइसक्नु भएको छ। उपस्थित कमरेडहरूले जोरदार तालीले स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैले हामीले जसरी पनि जित्नु आवश्यक छ, हाम्रो जितको आवश्यकता छ। र अब यहाँ धेरै मान्छेको चासो छ, अब माओवादीले जित्यो भने अब के गर्छ त भन्ने जिज्ञासाहरूमा आम जनतामा उठिरहेको छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने, अब माओवादीले जित्यो भने, अर्थात् मैले जित्यो भने, मेरो टिमका साथीहरूले जित्यो भने म सबभन्दा पहिला हाम्रो योभन्दा अगाडिको सरकारले गरेका कामहरू, जसरी अधुरो कामहरू छन्, खानेपानीमा अधुरो छन्, सडकका कामहरू अधुरो छन्, कृषिका कामहरू अधुरा छन्, बत्तीका काम अधुरा छन्, यो कामहरू म पूर्ण रूपमा पुरा गर्नेछु भन्ने पनि म तपाईँहरू सामु प्रतिबद्धता गर्न चाहन्छु। अर्को कुरो, हाम्रो पार्टीले जुन किसिमको चाहिँ योजना निर्माण गरेका छ, हाम्रो पार्टीले एउटा आचार संहिता निर्माण गरेका छ, त्यो विषयमा पनि म के भन्न चाहन्छु भने, अबको बजेट, अबको सरकारले यो 4 नम्बर वडामा आएको बजेट के गर्छ, फेरि हिजोकै जस्तो हुन्छ कि भन्ने तपाईँहरूमा जिज्ञासा हुन सक्छ। त्यस्तो हुँदैन, प्रष्ट हुनुहोस्। अब हामीले बजेट निर्माण गर्दाखेरि, बजेट बनाउँदाखेरि हाम्रो यहाँका चाहिँ बुद्धिजीवी, आम सरकारवाला बुद्धिजीवीहरू, शिक्षकहरू, महिलाहरू, आम युवाहरू राखेर चाहिँ हामीले बजेट निर्माण गरिनेछ। अझ हाम्रा पार्टी कमिटीका साथीहरू राखेर चाहिँ बजेट निर्माण गरिनेछ। ढुक्क हुनुहोस्, हामीबाट अब यो डन्डुकको टिमबाट कुनै पनि गल्ती कमजोरी गरिने छैन। यदि गल्ती कमजोरी गर्यो भने तपाईँहरूले गरेको कारवाही कुन किसिमको कारवाही गर्न तयार छ, त्यो कारवाही बेहोर्न पनि म तयार हुन्छु। यो पनि म तपाईँहरूको सामु जानकारी गराउन चाहन्छु। अहिले हामीले यो अधुरो विकास निर्माणका कुराहरू छन्, त्यो अधुरो विकास निर्माणका कुराहरूमा हामीले एउटा विभागीय समितिहरू बनाएको छ। पार्टीले एउटा विभागीय समितिहरू बनाउने भएको छ। अब कृषि क्षेत्रमा हेर्ने कुरामा कृषि विभागको चाहिँ समितिहरू बनाउन लागेको छ, त्यो कृषि विभाग हेर्ने विभाग। अर्को स्वास्थ्य विभाग, स्वास्थ्य विभाग हेर्ने, शिक्षा विभाग हेर्ने हामीले छुट्टै चाहिँ समितिहरू गठन गरिएको छ। अनि यातायात समिति गठन गरेको छ, यातायात क्षेत्रतिर हेर्ने कमिटी बनाएको छ। ऊर्जातिर ऊर्जा समिति बनाएको छ, हामीले ऊर्जा क्षेत्र हेर्ने समिति बनाएको छ। त्यसैले हामीबाट ढुक्क हुनुहोस्, यो विषयहरू हामीले प्रष्ट रूपमा चाहिँ हामीले राखिनेछ। यो विकासहरू हामीले एकदमै गरिनेछ भन्ने पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरो यहाँ आएको छ लिफ्ट खानेपानी योजना। यो लिफ्ट खानेपानी योजना जुन दुईवटा लिफ्ट खानेपानी योजना छ, यसमा अब 25 एमबीको चाहिँ पम्प खरिद गरेको थियो। यो पम्प कहाँ पुग्यो? हाम्रो अहिले एमालेको उम्मेदवार अमर ध्वज तामाङ हुनुहुन्छ, उहाँले यो पम्प कता कता लग्यो? यो अहिलेसम्म हाम्रो यहाँ त्यो पम्प आइपुगेको छैन। यो पम्प कता पुग्यो होला? त्यो विषयमा पनि तपाईँहरूले खोजबिन गरिदिनु होला विनम्र आग्रह यो जनताहरूले, त्यो पम्प कता पुग्यो? अर्को कुरो यहाँ त्यो 1 करोडको योजना छ। 1 करोडको योजनामा 53 लाखको चाहिँ पाइप खरिद गरिएको छ, 47 लाख रुपियाँ चाहिँ यहाँ फ्रिज गराएको छ। यो पनि अमर ध्वजले नै गराएको छ, उहाँको योजना हो यो। त्यो 53 लाखको पाइप खरिद गरेर चाहिँ यो 47 लाख चाहिँ कता पुग्यो? 47 लाख रुपियाँ त्यो पनि जनताहरू तपाईँहरूले खोजिदिनु होला, सोचिदिनु होला कता पुग्यो यो योजना, कसरी फ्रिज गयो योजना भनेर चाहिँ तपाईँहरूले पनि खोजबिन गरिदिनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु। अर्को कुरो, हामीले यो युवा र महिलाको लागि पनि हामीले जित हासिल गरिसकेपछि युवा र महिलाको मागलाई पनि पहिलो प्राथमिकतामा राखेको छ। तपाईँहरू युवाहरू ढुक्क हुनुहोस्, भोलि यो माओवादी केन्द्रले जितेपछि, डन्डुकको टिमले जितेपछि अथवा हाम्रो ठुलो कान्छाको टिमले जितिसकेपछि युवाको व्यवस्था हुँदैन, महिलाको व्यवस्था हुँदैन। अब तीव्रताको साथ तपाईँहरूको माग, युवाको माग, युवाको चाहिँ कुन किसिमको चाहिँ कामहरू छन् त्यो सबै चाहिँ जिम्मेवारी हाम्रो सरकारले लिनेछ, गाउँपालिका टिमले लिनेछ, यो निर्वाचक टिमले लिनेछ भन्ने पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरो, यो वडामा आएको जुनसुकै बजेट अघि नै मैले भनिसक्यो, यो बजेटलाई हामीले कुनै पनि दुरुपयोग गर्न दिन्न, कुनै पनि भ्रष्टाचारी गर्न दिन्न। यो कुरामा पनि म प्रतिबद्धता गर्न चाहन्छु। तपाईँ कमरेड साथीहरूलाई अथवा यहाँ दिदीबहिनी दाजुभाइहरूलाई म त्यो कुरो पनि प्रश्न भन्न चाहन्छु। अर्को कुरो, हामीले जसरी पनि यो सुनपतिमा जित हासिल गर्नै पर्छ। यहाँ धेरै इष्टमित्रहरूले हामीलाई सहयोग गरेका छ, आर्थिक सहयोग गरेका छ, भौतिक सहयोग गरेका छ, नैतिक सहयोग गरेका छ। त्यसैले पनि म के आग्रह गर्न चाहन्छु भने कुनै पनि हालतमा यो सुनपतिको टिमले जितिनेछ, जित पनि सुनिश्चित छ भन्ने लाग्छ। म अर्को कुरो, यहाँ धेरै दाजुभाइहरूले यो सहयोग गरेछ। अब चुनावको आनन्दमा टिमले अनि यहाँका महिलाहरूले, युवाहरूले पनि अत्यन्तै हाम्रो यो उम्मेदवारको टिमलाई चाहिँ सहयोग गरिनेछ। फेरि पनि म सबै यहाँ आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले घर दैलो कार्यक्रम सकिएको छ। अब तपाईँहरूलाई यो मञ्चबाट पनि फेरि यो हाम्रो सुनपतिको टिमलाई चाहिँ गोलाघाटभित्रको हँसिया दौडामा चाहिँ तपाईँहरूको अमूल्य मत दिएर फेरि पनि हाम्रो टिमलाई विजय गराइदिनु होला भन्ने विनम्र आग्रह गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु अथवा मेरो प्रतिबद्धतामा चाहिँ यहाँ अन्त्य गर्दछु। हस्त पुनः अभिवादन। लासोमा।
नेता धनलाल घिसिङज्यूलाई, त्यसै गरी हाम्रो यस चुनावी सभालाई सम्बोधन गर्नको लागि